हेलो साथीहरू, फेरि हजुरहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। र आज चाहिँ म एक्लै छैन, मेरो भान्जी पनि हुनुहुन्छ। हाई गर्दैछु त, हाई। ल, मैले चाहिँ भिडियो नबनाउने भनेको होइन, किनकि भ्युज लाइक केही पनि आउँदैन, बनाएर कुनै काम छैन, बट छोड्न सकेन, सो स्टार्ट गर्दैछु। हामी चाहिँ यता चाउमिन लिन आएका छौँ होइन, अब घर लगेर चाहिँ पकाउने हो। सो अब आज चाहिँ चाउमिन पकाएको भिडियो हुन्छ र म एक्लै होइन, मेरो भान्जीले मलाई हेल्प गर्नुहुन्छ। ओके साथीहरू, मेरो भिडियो हेर्दै गर्नु, लाइक कमेन्ट गर्नुहुन्न, भ्युज त आउँछ आउँदैन किन भनौँ, बट हेर्ने जतिले लाइक पनि गर्नुहुन्न, मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहुन्न, खै किन थाहा भएन। ओके साथीहरू, तर पनि भिडियो बनाउँछु म, छोड्दिनँ। यो चाहिँ हामी हिँडिरहेको बाटो यस्तो छ, हामी चाउमिन लिन आएको ठाउँ। मेरो भान्जी रानी। साथीहरू, हाम्रो चाहिँ घरको प्याज हो, यस्तो प्याज छ र यस्तो प्याजलाई चाहिँ अब हामी काट्छौँ। यो चाहिँ मैले भिजाएको चाना, यहाँ हेर्नु न मैले कति धेरै भिजाएको छु, 4-5 दिनको लागि पुग्छ होला। यो चाहिँ अहिलेको लागि।
लगाबा सुर्बा भेट्नु
यो चाहिँ हाम्रो चाउमिन बोइल हुँदैछ। मैले कति धेरै हल्दी हालेको, बट अझै पनि सेतै छ।
गिसेसिन फरक ल्याउनु, फरक पाइन्ट ल्याउनु।
यो चाहिँ हाम्रो चाउमिनको मसला। साथीहरू, मैले चाहिँ यहाँ खुर्सानी अनि प्याज हालेर चाहिँ फ्राई गर्दैछु। भने जति हल्दो हाल्यो नि किन हो के सेतो हुने?
यो अहिले नदडी होलु।
मैले अघि तम्ले त्यो चाउमिन उ गर्दै हालेको थिएँ नि, त्यही भन्दा अघि मैले पनि हालेँ पानीमा, त्यो आइ नै के कलर। नुन सुन ठिक्क भयो।
यो टाइममा हालिहाल्यो।